कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, आज वैशाख 11 गते अर्थात लोकतन्त्र दिवस आज विविध कार्यक्रम गरी मनाइँदैछ। त्यसो त सरकारले पछिल्लो समयमा गरेको निर्णयका आधारमा आजको यो दिनको विदा कटौती भएको छ, तर पनि नेपालको इतिहासमा यो दिन सुनौलो अक्षरले लेखिएको छ, लेखिरहनेछ। विशेष गरेर सक्रिय राजतन्त्रको अन्त्य गर्दै गणतन्त्रको ढोका आजकै दिनले खोलेको थियो। अझ महत्वपूर्ण कुरा के भने 10 वर्षसम्म चलेको सशस्त्र द्वन्द्वलाई शान्ति प्रक्रियामा ल्याउने एउटा मुख्य आधार पनि यही आजकै दिनले दिएको थियो, 62-63 को आन्दोलनका क्रममा। आज हामी आजको दिनको महत्व, लोकतन्त्र दिवस र 62-63 पछि आजसम्मका घटनाक्रम र 62-63 को आन्दोलन र वैशाख 11 गतेको यो दिनले आम जनताको मनोविज्ञानलाई जुन हिसाबले प्रतिनिधित्व अथवा प्रतिबिम्बित गरेको थियो, के त्यो दिशातर्फ अगाडि बढिरहेको छ त देश? यी लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्छौं। आज हामीसँग स्टुडियोमा हुन्छ अधिकारकर्मी एवं नागरिक समाजका अगुवा चरण प्रसाई। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद छ सर।
सबैभन्दा पहिले त यहाँलाई शुभकामना लोकतन्त्र दिवसको।
हजुर, तपाईँलाई पनि धेरै धेरै शुभकामना छ र आम दर्शकहरू जसले यो लोकप्रिय टेलिभिजन हेरिरहनु भएको छ उहाँहरूलाई पनि म हार्दिक शुभकामना तपाईँ मार्फत दिन चाहन्छु।
हस्, धन्यवाद। अब यो आजको यो विशेष दिनलाई कसरी हेर्नुहुन्छ? 62-63 को आन्दोलनमा यहाँ पनि सक्रिय हुनुहुन्थ्यो, सडकमा हुनुहुन्थ्यो, कसरी सम्झाउनुहुन्छ?
हजुर, विशेष त तपाईँले आजको दिनमा हामीहरू जो त्यस समयमा सक्रिय थियौँ यो लोकतान्त्रिक आन्दोलनमा अथवा 62-63 को आन्दोलनमा र आजको दिनमा हामीहरू छुटिरहँदाखेरि जुन एउटा अनुभूति हामीहरूको भएको थियो र मुलुकको एउटा नयाँ काँचुली फेरेको हामीले जुन अनुभूति गरेका थियौँ र यस अनुभूतिलाई चाहिँ आज फेरि तपाईँले सम्झना गराएर सर्वप्रथम त यहाँ बोलाउनु निम्तो गर्नुभएकोमा म तपाईँलाई धन्यवाद दिन चाहन्छु। र आजको दिनमा हामीले यो सम्झिँदाखेरि एउटा कुरा हामीले के बुझ्नुपर्छ भन्नुहुन्छ भने 46 सालमा पनि आन्दोलन भयो है र 62-63 पनि आन्दोलन भयो। यो दुईटा आन्दोलनमा चाहिँ के फरक थिए भन्ने कुरा पनि अलिकति यसमा जोड्यो भने र आजको दिनलाई सम्झँदाखेरि अलिकति सार्थकता हुन्छ कि भन्ने मलाई लाग्छ। 2046 सालको आन्दोलन एउटा राजनीतिक परिवर्तनलाई लक्षित एउटा आन्दोलन थियो। एउटा पञ्चायती एकतन्त्रीय अथवा एकदलीय जुन एउटा शासन थियो, निर्दलीय भनिन्थ्यो त्यो समयमा, त्यसलाई परिवर्तन गरेर चाहिँ आम नागरिकहरूको चाहिँ एउटा लोकतन्त्र अथवा प्रजातन्त्र हामी त्यो समयमा भन्थ्यौँ, प्रजातन्त्र स्थापना गर्नलाई एउटा राजनीतिक परिवर्तनको रूपमा चाहिँ त्यसलाई विशेष केन्द्रबिन्दुमा रहेको थियो भने यो 62-63 को आन्दोलन एउटा राजनीतिक परिवर्तन थियो, त्यो अवश्य पनि त्यसमा त छँदैछ। राजनीतिक परिवर्तन कस्तो राजनीतिक परिवर्तन भन्दाखेरि राजाले जस्तै बहुदलीय प्रजातन्त्रलाई नै यो समाप्त पार्ने किसिमले निरङ्कुशता जुन लाद्ने प्रयत्न गरेको थियो त्यसको विरुद्धमा थियो भने अर्को चाहिँ पूर्ण रूपमा एउटा समाजले पनि परिवर्तन खोजिरहेको थियो, राजनीतिक परिवर्तन मात्र देखिएको थियो भने 46 सालमा 62-63मा चाहिँ एउटा सामाजिक परिवर्तन, सामाजिक न्याय र सबैले आफ्नो पहिचान र आफ्नो एउटा सम्मानजनक जीवनयापन गर्न पाउने हरेक नागरिकको अधिकार सुनिश्चित हुनुपर्छ भन्ने किसिमको चाहिँ 62-63 को आन्दोलनले यो आजको दिनमा चाहिँ त्यो अनुभूत गराएको थियो भने निरङ्कुशता भन्ने कुरा चाहिँ यो मुलुकमा अस्वीकार्य छ भन्ने पनि एउटा कठोर एउटा प्रत्यक्ष भन्नुहोस् अथवा एउटा क्लियर भन्छ नि, क्लियर कट एउटा इन्फर्मेसन अथवा एउटा सन्देश चाहिँ 62-63 को आन्दोलनले दिएको थियो भन्ने मलाई लाग्छ।
यहाँले भने जस्तै जुन किसिमको सन्देश बोकेको थियो वैशाख 11ले 62-63, विशेष गरेर 63 सालको वैशाख 11ले, र जुन लोकतन्त्रलाई अगाडि बढाउने जुन मनोविज्ञान बोकेको थियो नि त्यो दिनले, यो आजको दिनसम्म आइपुग्दाखेरि त्यो अठोट, त्यो मनोविज्ञान, त्यो प्रतिबद्धता त्यो अहिलेसम्म पनि कायम छ कि कतै धर्मराएको छ अथवा अलिकति त्यसको मूल मर्मलाई बिर्सिने काम पनि भएको छ?
मूल मर्मलाई अवश्य बिर्सिने काम भएको छ। त्यो मूल मर्म भन्दाखेरि हामीहरूले 62-63 को आन्दोलन चाहिँ एउटा जुन 12 बुँदे एउटा समझदारी भएको थियो सात राजनीतिक दल र माओवादीको बीचमा र एउटा शान्ति प्रक्रियालाई पनि त्यसलाई चाहिँ एउटा प्रमुख कडीको रूपमा पनि लिइन्छ होइन।
त्यसलाई अनुमोदन समेत 62-63 को आन्दोलन गरेका थियो। भनेको तात्पर्य के छ भने त्यही 12 बुँदे सहमतिमा तपाईँले हेर्नुहुन्छ भने त्यसमा पूर्ण लोकतन्त्र लेखेको के छ भन्नुहुन्छ भने लोकतन्त्र भन्ने नै पूर्ण हो नि त। तर त्यो पूर्ण त्यो लोकतन्त्र त 62 त्यो 46 सालपछि त थियो, तर अनुभूत जनताले गर्न पाएनन् र माओवादी पनि काहीँ यो लोकतन्त्रमा बाट चाहिँ विमुख हुने हो कि भन्ने कुराले पनि एउटा पूर्ण लोकतन्त्र भन्ने त्यहाँ शब्दावली कोइन भएको छ हेर्नुहोस्। र छ छ ठाउँमा त्यो लेखिएको छ पूर्ण लोकतन्त्र भनेर। र पूर्ण लोकतन्त्र र मानवाधिकारको कुरा, जस्तै मानवाधिकारको यो शान्ति प्रक्रियालाई अगाडि बढाउने कुरामा मानवाधिकारको पूर्ण, त्यसमा फेरि पूर्णै छ, पूर्ण सम्मान गर्दै यो प्रेस स्वतन्त्रताको प्रत्याभूति गर्ने भन्ने कुरा पनि बुँदा नम्बर 8 मा छ हेर्नुहोस्। भनेको तात्पर्य के छ भने जनताले चाहिँ एउटा पूर्ण लोकतन्त्र होइन, मानवाधिकार र पूर्ण यो स्वतन्त्र यो प्रेसको कुरालाई चाहिँ अनुमोदन गरेको हो हेर्नुहोस्। र त्यसमा चाहिँ विगतमा भएका जति पनि दोषीहरू छन् त्यहाँलाई पनि कारवाही समेतको कुराहरू पनि त्यसमा चाहिँ न्यायिक दायरामा ल्याउने कुराहरू पनि लेखेका छन्। भनेको तात्पर्य के छ भन्नुहुन्छ भने जुन एउटा अनुमोदन गरेको यो 62-63 को आन्दोलनले जुन अनुमोदन गरेको एउटा लोकतन्त्र र हरेक नागरिकसम्म यो लोकतन्त्र पुगोस् र पुर्याउनु पर्छ भन्ने एउटा जुन राप र ताप हो अथवा जुन त्यो सिद्धान्तका आधारमा सम्पूर्ण नागरिकहरू यहाँ तपाईँको आजको दिनमा हामीहरू त्यो यो दुवाकोटबाट हामी 24 जना त्यसमा 19 दिनै हामी थुनामा परेका थियौँ। त्यो समयमा हामीहरू वास्तवमा त्यो थुनामाबाट मुक्त हुने पनि अन्तिमका हामीहरू नै थियौँ होला। हामीहरू 24 जना कति कति 11 बजीतिर चाहिँ हामी त्यहाँबाट मुक्त भएका थियौँ। विभिन्न त्यहाँ अलिकति कानुनी अडचनहरू पनि आए, त्यसको बावजुद पनि हामीसँग अब हामीले यो लक्ष्मण अर्यालज्यू जो दिवंगत हुनुभएको छ उहाँलाई पनि हामीले सम्झिनुपर्छ। उहाँले नै सिडिओलाई चाहिँ यो कानुनी तपाईँले चाहिँ आधार लिनुभयो भने चाहिँ तपाईँले हामीलाई रिहाई गर्न सक्नुहुन्छ भनेर उहाँलाई गृह सचिव र उसलाई सिडिओलाई चाहिँ उहाँले भनेर चाहिँ उहाँले सुझाव दिएर चाहिँ हामी मुक्त भएका छौँ। र हामी मुक्त हुँदाखेरि सडकमा हामीले जुन देख्यौँ नि त्यहाँ एउटा काहीँ कुनै काहीँ गाडी देखिँदैन थियो हेर्नुहोस्, त्यहाँ सम्पूर्ण खालि मानिसहरू मात्रै थिए है। र उनीहरूले जुन स्वागत गरेका थिए, जस्ता हामीहरूलाई त्यहाँ देख्ने बित्तिकै हामी जुन गाडीमा आएको थियौँ उनीहरूले जुन एउटा ताली बजाएर भन्नुहोस् अथवा नजिकमा आएर हात मिलाएर भन्नुहोस् अथवा त्यस किसिमको एउटा उत्साह उमङ्ग, अब लोकतन्त्र आयो, अब नागरिकहरू चाहिँ वास्तवमा भन्नुहुन्छ भने अब मालिक भन्ने जुन भाषणमा मात्रै सीमित थियो, अब चाहिँ नागरिकहरू चाहिँ मालिक हुन्छन् र हुनेछन् र नागरिकहरूले चाहिँ सम्पूर्ण अधिकार पाउनेछन् भन्ने जुन एउटा सोच र अनुभूति र मान्छेले जुन एउटा परिकल्पना गरेका थिए र त्यसकै आधारमा उनीहरूले आफ्नो जीव धन केही पनि वास्ता नगरिकन हुमिए। त्यो हेर्दाखेरि चाहिँ तपाईँले अहिले हेर्दाखेरि त्यो उत्साहजनक अवस्था चाहिँ छैन, निराशजनक अवस्था त अवश्य पनि लोकतन्त्रले फाइदा अवश्य पुर्याएको छ। नागरिकहरूको स्वतन्त्रताको कुराहरूमा अवश्य धेरै अडचनहरू गर्न खोजे पनि त्यसमा हामीले लड्ने आधारहरू छन्। तर यसको चाहिँ प्रमुख फाइदा लिने चाहिँ समूह भनेको चाहिँ राजनीतिक प्राणीहरू मात्रै भए।
अब यसरी आएको लोकतन्त्र यहाँले भनेको जस्तै यो सिंहदरबार वरिपरि अथवा अहिले अब 7 प्रदेश छन्, 7 प्रदेशका केन्द्र वरिपरि 753वटा स्थानीय तह छन्, त्यसैको त्यो केन्द्र वरिपरि मात्रै घुम्छ कि यो अथवा पहाड कुना कन्दरा, यो लोकतन्त्रको खास मर्म चाहिँ के हो? यो कहाँ कहाँसम्म पुग्नुपर्छ?
यो चाहिँ लोकतन्त्र भनेको तपाईँको आम नागरिकले यसको फल चाहिँ हामीले पायौँ, यसको फलको जुन हामीले लोकतन्त्रको स्वाद जुन हो नि त्यसको हामीले पायौँ भन्ने अनुभूति नगरिकन चाहिँ लोकतन्त्रको जग बलियो चाहिँ हुँदैन। हेर्नुहोस्, अहिले हामी लोकतान्त्रिक पद्धतिमा छौँ, हामीले आफ्नो प्रतिनिधिहरू पनि छानेर पठाएका छौँ र कतिपय ठाउँहरूमा हामीले के देखिरहेका छौँ भने प्रतिनिधिहरूले चाहिँ आफू र आफ्नो कार्यकर्ता र आफ्नो नजिकका जुन एउटा परिवारहरू हुन् उनीहरूलाई मात्रै फाइदा हुने कामहरू पनि भएका छन् र त्यसको चाहिँ वास्तवमा नागरिक स्तरमा त्यसको विरोध पनि भएको छन्। तपाईँहरूकै न्युज मिडियाहरूले पनि त्यसको सार्वजनिकरणहरू पनि गरिरहेका छन्। त्यो एउटा नेमिङ एन्ड सेमिङ भन्छौँ नि हामीले, नाम गरेर चाहिँ उनीहरूलाई एउटा लज्जाबोध गर्ने कामहरू पनि भएका छन् र त्यो लज्जाबोध गर्ने कामहरू हुँदाहुँदै पनि यदि गति छाडै भए अथवा भनिन्छ नि तपाईँको त्यो थेत्तर भनिन्छ, एउटा पूर्वतिर हाम्रो थेत्तर भन्ने चलन छ, थेत्तरै भयो भने फेरि जनताहरूले चाहिँ त्यसको प्रतिवाद गर्ने र जनताहरू फेरि उठ्न चाहिँ फेरि यही लोकतन्त्रलाई नै बलियो पार्नलाई, फेरि अर्को निरङ्कुश तन्त्र ल्याउनलाई होइन। हुन त यसमा चलखेल हुन सक्ने सम्भावनाहरू हुन्छन्, तर यही लोकतन्त्रको माध्यमबाट यही जनताले आफ्नो जुन अधिकार पाएका छन् यसको उपभोग गरेर नेताहरूलाई चाहे त्यो प्रत्यक्ष रूपमा दबाब दिएर होस् अथवा तपाईँको भोलि गएर चुनावबाट तिनीहरूलाई फेरि साइजमा लिएर आएर फेरि एउटा जुन एउटा आत्मबोध हामीले त गल्ती गरेका छौँ, जस्तै अहिले नेपाली काङ्ग्रेसले जुन एउटा आफ्नो विश्लेषण जुन गरिरहेको छ, हामीले के के गल्ती गर्यौँ, त्यो गल्ती गरेको समयमा पनि तपाईँहरू हामीहरू सबैले त पोइन्ट आउट गरेकै हो नि त, तपाईँले यो कामहरू गर्नु नहुने थियो। जस्तै अब तपाईँको महाअभियोगको प्रस्ताव, यो डीआईजी प्रकरणदेखि लिएर त्यस्तो कुराहरू चाहिँ सरकारले गर्नु नहुने कामहरू चाहिँ नगर भने तपाईँ हामी सबैले भनेकै त हो नि, तर टेरेनन्, मानेनन्, त्यसको फल त अहिले भोगिरहेछ होइन।
अब यो लोकतन्त्र आएसँगै विशेष गरेर अहिले पछिल्लो समयको चुनावले एक किसिमको अब राजनीतिक स्थायित्व चाहिँ ल्यायो है भन्ने एक किसिमको सन्देश त दिएको छ। हाम्रा प्रधानमन्त्रीले आर्थिक समृद्धि र विकासका कुरा पनि गरिरहनु भएकै छ, यसले एक किसिमको सञ्चार त गरेको होला। तर अहिले पनि एउटा नागरिक छोराछोरी कसरी पढाउने भनेर पुरपुरोमा हात राख्छ। ऊ सामुदायिक विद्यालयमा छोराछोरी पढाउन सक्दैन, संस्थागत विद्यालयमा पढाउन ऊ आर्थिक रूपमा सक्दैन, मनोवैज्ञानिक रूपमा सक्दैन, आर्थिक रूपमा पनि सक्दैन। परिवारमा कोही बिरामी भयो भने उसले पुरपुरोमा हात राखेर बस्नुपर्ने अवस्था छ, उपचार गरिसक्नु छैन, सबै आफूले कमाएको जायजता सबै त्यता जान्छ। रोजगारी गरौँ भने रोजगारीको अवसर छैन, ल कतै रोजगारी पनि पाइएन, आफैले स्वरोजगार बनौँ केही गरौँ भन्यो भने उसले अनेक किसिमका कानुनी प्रशासनिक झन्झटहरू बेहोर्नु पर्ने हुन्छ, बजारको उपलब्धता छैन। अब नागरिकले हिजो जुन अवस्था थियो त्यो शासन व्यवस्थामा आज पनि त्यही मनोविज्ञान या त्रास उसले भोगिरहन्छ भने त्यो लोकतन्त्र खालि राजनीतिक स्थायित्वले मात्रै प्रतिबिम्बित गर्न सक्छ कि सक्दैन, कि अब यताबाट पनि बहसहरू हुन जरुरी छ?
एकदमै हो। तपाईँले यो जुन कुरा उठाउनु भयो, हामीले नागरिक स्तरको बहसहरू त्यति गरिरहेका छैनौँ जति राजनीतिक स्तरमा।
राजनीतिक स्थायित्व भयो, ऊ कंग्रेसले पनि अब समीक्षा गर्न थाल्यो, यतापट्टि दुईवटा दलहरू मिलेर एउटा ठूला दल बने, धेरैवटा दलहरूको यो चाहिँ यो छिन्न भिन्नता यो हट्यो, एकदमै राम्रो भयो भन्ने एउटा पाटो त छँदैछ। तर यो अलिकति केन्द्रीकृत ढङ्गले मात्रै हामीले सोच्यौँ कि नागरिक तहमा पुग्न सकेनौँ कि अझै पनि।
एकदमै हो। तपाईँले भन्नुभएको कुरा के छ भने यो नागरिक स्तरको हरेक नागरिक, प्रत्येक नागरिक तपाईँले हेर्दाखेरि दुई चारजनाले पाएनन्, पढ्न पाएनन्, स्वास्थ्य एउटा अवसर पाएनन्, दुई चारजना त हो नि भनेर चाहिँ हामीले चुप लाएर बस्न मिल्दैन। हेर्नुहोस्, हरेक नागरिक हो, यहाँ त मासै छ, मासै छ।
त्यो पनि हामी कहाँ त दुई चारजना होइन, सर्लकै आधाभन्दा बढी संख्या नै छ।
त्यो कारणले गर्दाखेरि अझ अबको सरकारहरू भनेको तपाईँको नागरिक स्तरमा तपाईँले सरकारलाई तपाईँले हेर्ने हो भनेको ती सरकारले चाहिँ हेर्ने ती नागरिकहरूलाई नै हुन्, यो केन्द्रबाट हेरिरहन सक्दैनन् हेर्नुहोस्। र हामीले स्थानीय सरकारको अवधारणा जुन हो, स्थानीय सरकार त्यसैले स्थानीय सरकार भनेको हिजो त स्थानीय निकाय थियो होइन, तर अहिले त स्थानीय सरकार छ जो चाहिँ सरकारको पूर्ण अधिकार प्राप्त छ र त्यो सरकार भनेको घर दैलोको सरकार हो। त्यो एउटा नागरिकले आज खान पाएनन् अथवा तपाईँको उनीहरूले स्वास्थ्य उपचारबाट त्यसै आफ्नो मृत्युवरण गर्नु पर्यो अथवा टुलु टुलु हेरेर बस्नु पर्यो आफ्नो प्रियजनहरू त्यो उपचार नपाएर मर्दै गर्दाखेरिको भन्ने अवस्थाबाट चाहिँ पूर्ण रूपमा चाहिँ एउटा विराम पाउने अथवा नागरिकले चाहिँ अब चाहिँ हामीहरूले चाहिँ दुःखका दिनहरू हाम्रो गए भन्ने अवस्था सिर्जना गर्ने प्रथम दायित्व चाहिँ त भनेको तपाईँको स्थानीय सरकारै हो, जवाबदेही सरकार हो, पारदर्शी सरकार हो, प्रभावकारी सरकार हो स्थानीय सरकार। उसले आफ्नो जस्तो तपाईँले हेर्नुहुन्छ भयो भने के देख्नुहुन्छ भन्नुहुन्छ भने अहिले तपाईँको चुनाव जितेर जाने बित्तिकै अब वाडा अध्यक्षदेखि लिएर तपाईँको यो जुन स्थानीय तहका अध्यक्षहरू गाविस हुन् अथवा नगरपालिका महानगरपालिका, उहाँहरूको आफ्नो सुख सुविधा चाहिँ कसरी जुटाउने भनेर उहाँहरूको प्रथम एजेन्डा त्यो देखियो। जस्तै काठमाडौँमा पनि हरेकको मोबाइल, अब अहिलेको जमाना कसको मोबाइल छैन हेर्नुहोस् त। त्यो नगरपालिकाले मोबाइल नदिँदाखेरि कुनै एउटा वाडा सदस्यले चाहिँ के कम्युनिकेसन गर्न सक्दैन? त्यो त हाँसो त कुरा हो, नपत्याउने कुरा हो। उनीहरूको चाहिँ एउटा फोकस भनेको चाहिँ त्यो नागरिक, त्यो जो नागरिकसँग चाहिँ मोबाइल छैन उसलाई मोबाइल प्राप्त गराउने होइन, कसरी उसलाई इलम दिने अथवा त्यो स्थितिमा पुर्याउने भन्ने हुनुपर्नेमा पहिले आफू भइरहेको मोबाइल फेरि डबल आएर चाहिँ मोबाइल लिने भन्ने कुराहरू जुन आए त्यो चाहिँ राम्रो होइन। हेर्नुहोस्, र अर्को कुरा तपाईँले बडो अहम कुरा गर्नुभएको छ, तपाईँको अहिलेको नगरपालिकाहरूको जुन एउटा ट्याक्सेसनहरूको जुन कुरा छ त्यसमा तपाईँ हेर्नुहुन्छ भने अब गाउँ बस्तीहरूलाई चाहिँ नगरपालिका बनाइएको छ र कि गाउँ बस्तीहरूमा उनीहरूको अर्थ त्यसमा अर्थबाट चाहिँ अथवा त्यसबाट चाहिँ उनीहरूले आम्दानी गरेर आफ्नो जीवन यापन गर्ने कुरा चाहिँ त्यही कृषिबाट हो। र कृषिमा तपाईँको जुन एउटा सम्पत्ति करहरू जुन भन्ने कुराहरू छन् नि, त्यो ट्याक्सेसनबाट चाहिँ नगरपालिकालाई बलियो पार्ने अथवा त्यो समृद्ध पार्ने जुन भन्ने कुरा छ, त्यसमा हेर्नुभयो भने त्यो ग्रामीण जनताहरू त्यसमा शोषण परेका छन्, नगरपालिकाहरूले नै शोषण गरिरहेको छ। उनीहरू सम्पत्तिको आफ्नो कसरी बिहान बेलुकाको छाक चार्ने भनेको उनीहरूको समस्या छ। अब तपाईँको सम्पत्ति करले चाहिँ उनीहरूको चाहिँ त्यो त्यहाँबाट विस्थापित भएर तपाईँको अरू अनकन्टा ठाउँमा जहाँ चाहिँ ट्याक्स छैन, जहाँ गाउँपालिकै छ होइन, त्यहाँ गएर बस्ने स्थिति र तपाईँको त्यहाँबाट त्यो अब भूमाफियाहरूले पनि तपाईँको त्यो जग्गाहरू चाहिँ सस्तोमा लिएर उनीहरूले विस्थापित गर्ने, त्यस्ता कुराहरूले गर्दाखेरि पनि नागरिकहरूको जुन एउटा तपाईँले भने जस्तै उनीहरूको जुन दैनिकीको जुन कुरा हो, उनको बसोबासको जुन कुरा हो, उनीहरूको आर्थिक उपार्जनको आर्थिक जुन एउटा उन्नति गर्ने अथवा उनीहरू समृद्धि गर्ने भन्ने कुरा हो। यहाँ केन्द्रीय स्तरमा चाहिँ तपाईँको समृद्धिको नारा दिएर मात्रै हुँदैन। जबसम्म नागरिकहरू त्यो ग्रासरुट लेभलमा त्यहाँ उनीहरू समृद्ध हुन सक्दैनन्, हाम्रो राज्य हाम्रो राष्ट्र समृद्धि भएको चाहिँ मानिँदैन। हेर्नुहोस्, त्यसले गर्दाखेरि अहिलेको अवस्था भनेको चाहिँ मैले के अनुरोध गर्न चाहन्छु भने तपाईँको यो लोकप्रिय माध्यम यो मिडियाबाट चाहिँ हरेक त्यो गाउँपालिकामा होस्, नगरपालिकामा होस्, महानगरपालिका होस्, उपनगरपालिकामा होस्, त्यसमा चाहिँ हरेक उसमा चाहिँ एउटा कोर युनिट तपाईँको मानवाधिकार र सुशासनको भन्नुहोस् न, ताकि हरेक नागरिकले चाहिँ दुःख पाएको छन् कि अथवा उनीहरूलाई पिरमार्ग के परेको छ भन्ने कुरा चाहिँ एउटा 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 कोर युनिट सबैको प्रतिनिधित्व भयो। किन अहिले त महिलाहरूको पनि प्रतिनिधि छ, दलितहरूको प्रतिनिधि छ र विभिन्न क्षेत्रको प्रतिनिधित्व अहिले त हरेक उसमा छ नि त, तहमा छ। त्यो कारणले गर्दाखेरि हरेक ठाउँमा चाहिँ एउटा समिति जस्तो जसले चाहिँ जिम्मेवार लियोस् र ती नागरिक जसले दुःख पाएका छन् उनीहरूले भन्ने ठाउँ डाइरेक्टली गएर त्यहाँ गर्न पाओस् र उनीहरू पनि आफै जान सकुन्, त्यस्तो चाहिँ एउटा क्रिएसन गर्यो अथवा बन्यो भने चाहिँ त्यसले चाहिँ एउटा जवाफदेही किसिमको जस्तो हरेक गाउँपालिका नगरपालिकालाई चाहिँ एउटा जवाफदेही बनाउने र हाम्रो कुरा सुन्ने पनि कोही त्यहाँ छ है, कुनै एउटा समूह छ है त्यहाँ, र हाम्रो मान्छेहरू पनि छ है, जस्तो दलितले हाम्रो मान्छे छ, महिलाले हाम्रो मान्छे छ, अरू समूहहरूले जनजातिहरूले हाम्रो मान्छे छ भनेर आफ्नो कुराहरू, आफ्नो दुःख, आफ्नो छिमेकीको दुःखहरू भन्ने र उनीहरूको समाधान गर्ने तर्फ लाग्यो भने चाहिँ र अनि तपाईँले भने जस्तो हाम्रो लोकतन्त्रले जुन फल दिनुपर्ने हो, नागरिकसम्म पुग्नुपर्ने जुन फल हो त्यो चाहिँ जान्छ कि भन्ने चाहिँ मलाई लाग्छ है।
यसलाई अझ यो दृष्टिकोणले पनि हेरौँ कि जस्तो हामी अहिले भौतिक संरचनाको कुरा गरिरहेका छौँ, रेल लगायतका विभिन्न भौतिक संरचनाहरू, सडक चौडा पार्ने, पूर्व पश्चिम रेलमार्ग बिछ्याउने, चाइना र भारतलाई समेत रेलमार्गले जोड्ने, ठिक छ, यस्ता भौतिक पूर्वाधारहरूको हामीलाई आवश्यकता छ, यो चाहिन्छ नि। तर यो लोकतन्त्रको मूल मर्म चाहिँ यसले भौतिक संरचना विकास मात्रै माग्छ कि योभन्दा फराकिलो हुन्छ, योभन्दा बढी ढङ्गले यसले चाहिँ जनताका दैनिक क्रियाकलापहरूलाई हेर्छ?
सरोजी, तपाईँले यो रेलमार्गको कुरा उठाइहाल्नुभयो र भौतिक पूर्वाधार मुलुकलाई चाहिन्छ, त्यो यो विकासको एउटा पूर्वाधार पनि हो र नागरिकले चाहिँ एउटा अवसरहरू पाउने एउटा बाटो हुन्छ। जस्तो प्रदेश सरकारहरू भएपछि अब काठमाडौँ केन्द्रित हुँदैनन्, प्रदेशमा पनि जनसङ्ख्या केन्द्रित हुन्छ। त्यो कारणले गर्दाखेरि भौतिक पूर्वाधारहरू नचाहिने होइन, तर हाम्रो समस्या कहाँ छ तपाईँलाई थाहा छ? हाम्रो समस्या भनेको हो भौतिक पूर्वाधार बन्नु अथवा नबन्नु मात्रै होइन, हाम्रो समस्या भनेको म्यानेजमेन्ट प्रब्लम हो, यो व्यवस्थापनको समस्या हो। हामीहरू धेरै धनी छ हाम्रो राष्ट्र, हामी गरिब छौँ भने एउटा व्यवस्थापनमा हामी गरिब छौँ। तपाईँको हेर्नुहोस्, योभन्दा अगाडि भौतिक पूर्वाधारहरू भएको थिएन। जस्तो अब तपाईँको कतिपय अहिलेको जेनेरेसनलाई तपाईँको यो ट्रली बस भन्ने छ नि, त्यसमा त्यो सुनेका मात्रै होलान्, कथा मात्रै सुनेका होलान्, त्यो राम्रो ऊ थिएन र त्यो जस्तो एउटा यातायातको विकासको निम्ति कति राम्रो आधार थियो हेर्नुहोस् होइन। तर अहिले कहाँ छ त्यो इतिहास भयो। त्यसैबाट तपाईँको एक्सप्यान्ड गरेर त्यो देशव्यापी गर्न सकिँदैन थियो र? सकिन्थ्यो, तर भएन।
भएको चिज पनि गुमायौँ हामीले। त्यो भनेको के छ, हाम्रो म्यानेजमेन्ट नभएर, पोर म्यानेजमेन्ट, हाम्रो इन्स्टिट्युसन, पब्लिक इन्स्टिट्युसन होइन, सरकारी निकायहरूको चाहिँ एकदमै क्षमतै छैन हेर्नुहोस्। र रेलमार्ग मात्रै बनाएर रेलहरू मात्रै यहाँ दौडाएर भोलि त्यो कि फेरि भग्नाशेष भयो भने, किनभने फेरि जिम्मेवार त हामीले लिनुपर्छ, यसको म्यानेजमेन्ट त हामीले गर्नुपर्छ। यदि हामीले म्यानेज नगरेर त्यही एउटा घाँडो भयो भने के गर्ने? त्यसैले गर्दाखेरि एउटा क्यापेसिटी बिल्डिङ, जुन पब्लिक इन्स्टिट्युसनको क्यापेसिटी बिल्डिङ मात्रै होइन, भित्रै मनदेखि नै तपाईँको अहिलेको पब्लिक सर्भिसमा अब म उहाँहरूलाई त्यसमा धेरै राम्रो व्यक्तिहरू पनि हुनुहुन्छ, तर एउटा के छ भने आत्मकेन्द्रित, म कसरी यो जागिर हुन्जेलसम्म म कसरी कमाउने, कसरी मेरो परिवारलाई समृद्धि पार्ने भन्ने बढी चिन्तन, त्यस्तो चिन्तनले चाहिँ गाँजेको छ। सबै नहोलान् तर धेरै जसो है त्यस्तो चिन्तनले गाँजेको। जबसम्म हामी राष्ट्रको निम्ति, म राष्ट्र सेवक, नामै राष्ट्र सेवक, राष्ट्र सेवकको भावना भित्र मनदेखि नै हरेक व्यक्तिको उब्जिँदैन तबसम्म यो म्यानेजमेन्टको जुन कुरा आउँछ नि, तपाईँ जतिसुकै राम्रो माथिबाट पोलिसी बनाए पनि, निर्देशन दिए पनि काम नगरिदिएपछि के गर्नुहुन्छ, जस्ता तस्तै। त्यसैले यो रेल होइन, पानी जहाजको कुराहरू मात्रै गरेर हुँदैन। यसको निम्ति चाहिँ हाम्रो क्यापेसिटी के हो? अब चीन सरकारले बनाइदिएला, तपाईँको भारत सरकारले बनाइदिएला, त्यो बनाएर फेरि त्यही घाँडो भयो भने हामी के गर्ने? झन् त्यो चाहिँ झन् ठुलो घाँडो हुन सक्छ।
हामी अन्त्यमा छौँ। जस्तो अहिले पछिल्लो समयमा विशेष गरेर त 62-63 त्यसअघि सशस्त्र युद्धकै कालदेखि अन्तर्राष्ट्रिय चासो नेपालमा रहँदै आयो। अहिले पछिल्लो समयको निर्वाचन र एउटा चाहिँ स्थायी सरकार बनिसकेपछि अझ बढी चासो देखिन्छ। भारतीय प्रधानमन्त्री आउँदै हुनुहुन्छ, चीनका राष्ट्रपति आउने कुरा छ, अन्य चाहिँ अन्तर्राष्ट्रिय समुदायहरूले पनि यहाँ चासोका साथ हेरिरहेको अवस्था छ। यसले हाम्रो लोकतन्त्रलाई, हाम्रो राष्ट्रियता भनौँ, या यसलाई कसरी सहयोग पुर्याउँछ या हामीले अलिकति सचेत भएर यसलाई चाहिँ उपयोग गर्नुपर्ने के हो? अन्त्यमा छोटोमा बताइदिनुहोस्।
हामीले एकदमै सचेत भएर उपयोग गर्नुपर्छ। छिमेकीसँग हामीले बराबरीको सम्बन्ध राख्नै पर्छ। तर हाम्रो लोकतन्त्रको जग जस्तै अब चाइनाबाट इन्फ्लुएन्स भएर आर्थिक समृद्धि मात्रै गर्ने, तर हाम्रो लोकतन्त्रको आधार चाहिँ खुस्किँदै जाने अथवा खस्काउँदै जाने भन्ने चाहिँ हुँदैन। इन्डियाको पनि हेर्दाखेरि ठुलो लोकतन्त्र देखिन्छ, तर त्यहाँभित्र पनि त्यहाँ कस्तो किसिमको त्यहाँ रवैया छ त्यहाँको पार्टीहरूको भन्ने कुरा हामीले देखिसकेका छौँ। र त्यस्ता कुराहरूबाट बचेर आफ्नो जुन नेपाली जनताहरूको लोकतन्त्रप्रतिको जुन भित्री जुन एउटा कमिटमेन्ट हो त्यसलाई सम्मान गरेर यो मुलुकमा जस्तै हाम्रो कम्युनिस्ट राज भयो भनेर चाहिँ अस्ति भर्खर हाम्रो केपी ओलीले भन्नुहुन्थ्यो, कम्युनिस्ट राज भनेर उहाँलाई भोट दिएको होइन, उहाँ पनि लोकतान्त्रिक एउटा आधार बोकेर आउनुभएको छ, यो लोकतान्त्रिक चरित्र भएको पार्टी हो भनेर उहाँको अनुहार हेरेर, लोकतन्त्रको अनुहार हेरेर जनताले उहाँलाई बहुमत पुर्याएको हो। र माओवादी पनि उहाँसँगै गएर लोकतन्त्रको प्रक्रियामा जाला भनेर चाहिँ उहाँलाई जिताएको, तर कम्युनिस्ट राज्य ल्याउने भन्ने हिसाबले चाहिँ जिताएको होइन। यो भ्रम चाहिँ उहाँले हटाउनुपर्छ र लोकतन्त्रलाई कुनै पनि हालतमा कहीँबाट पनि प्रहार भएको चाहिँ नेपाली जनताले सहँदैनन्, सहनु पनि हुँदैन र तपाईँ हामी सबैजना सजग रहनुपर्छ भन्ने म चाहन्छु।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद सर।
दर्शक, हामीसँग हुनुहुन्थ्यो नागरिक समाजका अगुवा अधिकारकर्मी चरण प्रसाई। आज वैशाख 11 गते लोकतन्त्र दिवस, यही सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्यौं। यससँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।